सर्वोच्च अदालतले कर उठाउन लकडाउन पूर्ण रूपले समाप्त भएको एक महिनापछि मात्र उठाउन सरकारको नाममा आदेश दिएको छ। यसअगाडि सर्वोच्च अदालतले कर उठाउने सम्बन्धी जारी आदेश खारेज गरियो भने सरकारले दर्ता गरेको रिट निवेदन खारेज गर्दै पूर्वको आदेश कायम गरेको हो। खाडी देशमध्ये ओमानबाट अल्पत्र परेका नेपालीहरूमध्ये 166 जनाको हवाई जहाज मार्फत उद्धार गरी स्वदेश ल्याएको छ। नेपाल फिर्ता ल्याइएका नेपालीलाई 14 दिन क्वारेन्टाइनमा राख्ने सरकारले जनाएको छ। खाडी देशमध्ये सौदी, कतार, युएई, मालदिप्सबाट भने नेपालीहरू स्वदेश फर्कन पाएका छैनन्। उनीहरूलाई उद्धार गर्न गएको विमानहरूले प्राविधिक कारण देखाएर उडान नभरेको कारण खाडी देशमा नेपालीहरू नेपाल फर्कन नपाएका हुन्। देशको सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को लागि अनुमानित बजेट प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश सरकारहरूले स्वास्थ्य, शिक्षा, कृषि तथा रोजगारीलाई पहिलो प्राथमिकता राखेर बजेट प्रस्तुत गरेका छन्। नारायणी अस्पताल वीरगञ्जमा PCR परीक्षण गर्दा कोरोना भाइरस संक्रमितको उपचारमा संलग्न रहँदै आएका चिकित्सक सहित 16 जना कोरोना भाइरस पोजिटिभ भेटिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। कैलालीको लम्कीको क्वारेन्टाइनमा राखिएको महिलामाथि सामूहिक बलात्कार गर्नेहरूमाथि कडा कारवाही गर्न सांसदहरूले माग गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले क्वारेन्टाइनको सुरक्षा व्यवस्था मिलाउन पनि माग गरेका छन्। प्रदेश 2 मा पछिल्लो 24 घण्टामा 171 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। संक्रमितहरू भारतबाट स्वदेश फर्किएका नेपालीहरू हुन्। योसँग प्रदेश 2 मा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2185 जना पुगेको प्रदेश सरकारले जनाएको छ। वीरगञ्जको त्रिजुत माविको क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूमाथि श्रम विभेद भएको आरोप लागेका छन्। खानामा किरा भेटिएकोले विरोध गर्दा सुरक्षाकर्मीले कुटपिट गरेको समेत क्वारेन्टाइनमा बसेकाहरूले आरोप लगाएका छन्। वीरगञ्ज महानगरपालिकाले सभा परीक्षण गर्न PCR machine खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। महानगरपालिकाका मेयर विजय कुमार सरावगीले स्थापना गर्नुभएको कोषमा हालसम्म 1 करोड 60 लाख रकम जम्मा भएको हो। मध्य तराईको सबैभन्दा पुरानो र ठूलो नारायणी अस्पताल वीरगञ्जमा अन्तरङ्ग सेवा सुरु गरी बिरामीलाई भर्ना लिन थालिएको छ। नारायणी अस्पताललाई कोरोना अस्पताल बनाइएपछि अन्तरङ्ग बहिरङ्ग विभागहरू बन्द हुँदा सेवाग्राहीहरू मर्कामा पर्दै आएका थिए। भारतका वरिष्ठ राजनैतिक विश्लेषक करण सिंहले भारतले नेपालसँगको सम्बन्ध बिगार्नु भारत सरकारको कूटनैतिक असफलता भएको बताउनु भएको छ। सिंहले दुई देश छलफल नै नगरी नयाँ नक्सा जारी गरेको प्रति प्रधानमन्त्री केपी ओलीको पनि आलोचना गर्नुभएको छ। दोलखाको लामा बगर केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान गएको भूकम्प पनि 2072 साल जेठ 12 गतेको पराकम्पन रहेको भूकम्प मापन केन्द्रले जनाएको छ। पराकम्पन जाँदा नआतिन पनि सो केन्द्रले सर्वसाधारणलाई आग्रह गरेको छ। वीरगञ्जको सिरिसा सुका बन्दरगाह सञ्चालन गर्ने ठेका 5 वर्षको लागि भारतीय कम्पनी प्रिस्टाइन लजिस्टिकले पाएको छ। कम्पनीले 5 वर्षको लागि ठेका साकार गरेको हो। यसअगाडि हिमालयन टर्मिनलले सुका बन्दरगाहको ठेका पाएको थियो। पर्साको पोखरिया जिल्ला अस्पताल विकासको लागि प्रदेश सरकारबाट 4 करोड 40 लाख पाउने भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा पोखरिया अस्पताल विकासको लागि उक्त रकम विनियोजित गरेको छ। भारत सरकारका स्वास्थ्य मन्त्री सिकेन्द्र जैन उच्च ज्वरोको कारण बिरामी परेकोले अस्पताल भर्ना हुनुभएको छ। उहाँमा कोरोना भाइरस संक्रमणको आशंका भएकोले सभा परीक्षण गरिएको रिपोर्ट भने आइ नसकेको त्यहाँ सञ्चार माध्यमले जनाएको छ।
देशमा लकडाउन समाप्त भएसँगै कोरोना भाइरस संक्रमितको संख्या बढेको छ। बितेको 24 घण्टामा 454 जना नयाँ संक्रमित थपिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन खुलेको नभई खुकुलो मात्र भएकोले सरकारले जारी गरेको नियम पालना गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले मापदण्ड विपरीत स्थापना गरिएका क्वारेन्टाइन बन्द गरी सुविधायुक्त क्वारेन्टाइनको व्यवस्था गरी लकडाउनको कारण बिचलीमा परेका र अति विपन्न वर्गलाई लक्षित गरेर आर्थिक प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। नेपाली कांग्रेस पर्साका सभापति अजय द्विवेदीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले विभिन्न माग राख्दै पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। कांग्रेसले कृषकको समस्या समाधान गर्न तिलावे पुल निर्माण लगायतको माग गरेको छ। भारत र चीनको सिमाना लद्दाखमा दुवै देशको सेनाबीच झडप भएको छ। दोहोरो झडपमा परी एकजना भारतीय सेनाका अधिकारी सहित 3 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। चीनतर्फ के कति क्षति भएको छ भनी स्वतन्त्र रूपमा पुष्टि भने भएको छैन। रौतहट जिल्लामा लकडाउन खुले लगतै सरकारी कार्यालयहरूमा भिडभाड बढेपछि स्थानीय प्रशासनले केही कार्यालयहरूमा सेवा प्रवाह बन्द गरेको छ। नापी र मालपोत कार्यालयमा मानिसहरूको भिडभाड बढेको कारण कोरोना भाइरस संक्रमण फैलिन सक्ने भएकोले सेवा प्रवाह बन्द गरिएको रौतहटका प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले बताउनु भएको छ। अमेरिकामा रहेका नेपालीहरूलाई सरकारले उद्धार गर्ने भएको छ। अमेरिकामा अल्पत्र परेका नेपालीहरूलाई आगामी असार 9 र 11 गते 4वटा विमान मार्फत स्वदेश ल्याइने तयारी गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय पेन्सनधारी नेपालीहरूले सिमानाका बन्द भएको कारण विगत 3 महिनादेखि पेन्सन पाएका छैनन्। कोरोना भाइरस फैलिएको कारण दुवै देशको सरकारले लकडाउन घोषणा गरी सिमानाका सिल गरेको कारण भारतीय पेन्सनधारी नेपालीले पेन्सन नपाएका हुन्। प्रतिनिधि सभामा संविधान संशोधन विधेयक पारित गर्न मतदान हुँदा भाग नलिएका सांसदहरूसँग सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीले स्पष्टीकरण माग गर्ने भएको सो पार्टीले जनाएको छ। अविरल वर्षाको कारण वीरगञ्ज हेटौडा काठमाडौँको सडक खण्डको भीमफेडीमा पहिरो गएको कारण सडक अवरुद्ध भएको छ। अवरुद्ध भएको सडक पहिरो हटाएर खुल्याउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। चितवनको राष्ट्रिय निकुञ्ज र बर्दियाको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा विगत 11 महिनामा 26वटा गैंडा मरेको छ। गैंडा मर्नुको कारणबारे अनुसन्धान भइरहेको निकुञ्जले जनाएको छ। एक सिंगे गैंडा नेपाल र भारतमा मात्र पाइन्छ।